बढाउनु पर्यो नि त।
बढाउनु पर्यो।
1.5 लाख खर्च गरेर एउटा गीत निकाल्छु, त्यहाँबाट चारवटा गीत गाउँछु, 1.5 लाख रुपियाँले चारवटा गीत कति पर्छ? तर मलाई 5,000मा बार्गेनिङ गर्ने।
सुनियो भने।
त्यो दिन त्यसै दिन कुरा गरौँ फेरि यहाँ बोलाएर। अहिले जुन शब्दमा एकदमै त्यो छ नि दोहोरी, त्यो तिजको साडी लाएको हुन्छ, तिजको छड्के तिलहरी लाएको हुन्छ, तर तिज भनेर त्यहाँ तिजका शब्द युज हुँदैन। अब त्यो चाहिँ हामीले कलाकारले बुझ्नुपर्ने कुरा हो। अर्कालाई ए भिनाजु पल्केर ढाडे बिरालो भन्ने तिजमा त्यो गीत गाइने होइन, म विरोधी हुँ। त्यही रातो साडी सजिएको छ भनेर ऊ कति रमाएर गाइरहेको छ, नाचिरहेको छ भनेर कल्पना हेर्ने क्या पुरुषले चाहिँ।
नमस्कार, आराम हुन्छ?
नमस्कार, हजुर एकदम आराम छु।
यतिखेर त तिज नजिकिँदै गइरहेको छ, दिनहरू कसरी बित्दैछ त?
हजुर एकदमै। तिज लागेको छ, तिजको लागि गीतको लागि एकदम व्यस्तता, तिजको चटारो प्रोग्राममा अब फोन आउन थालेको छ, प्रोग्राम कता कता तिजको लागि भनेर। अनि अब भिडियो भयो, अब युट्युब हुँदी यताउता टेलिभिजन हुँदी प्रचार प्रसार कुदिरहेको छु।
कुदिरहनु भएको छ। तपाईँले तिज गीत गाउनुहुन्छ, यसलाई कति सालदेखि निरन्तरता दिनुभएको?
हजुर, मैले तिजकै गीत चाहिँ 70 सालदेखि गर्दैछु। अहिले 75 सालमा 6वटा एल्बम तिजकै मात्र।
छवटा गीतमा कतिवटा गीतमा नेपाली नारीहरूलाई नचाउनु भयो र कतिवटामा रुवाउनु भयो?
मैले रुवाउने खालको भन्दा पनि नचाउने नै खालको छ होइन, तर एउटा सन्देशमूलक गीतहरू छ होइन। त्यस्तो रुने भनेको पहिलेको दिदीबहिनीहरूले, पहिलेको हाम्रो आमाहरूले को पालामा थियो, तर अब भनेको चाहिँ मान्छे एक दिन भए पनि वर्षमा एकपल्ट रमाउन चाहन्छन्। रुँदा रुँदा पीडा सहेर एक दिन चाहिँ व्रत बसेर नाच्ने, दुःख सुख पोख्ने साट्ने कुरा हुनाले त्यस्तो रुने गीत छैन, सन्देशमूलक चाहिँ छ। नाचौँ गाउँ, दुई दिनको जिन्दगी हो।
उफ्रियौँ रमाइलो गरौँ भन्ने
हजुर त्यो छ। ऋण गरेर गहना नलाउँ, अर्काको तडक भडक नगरौँ, देखासेखी नगरौँ, जे छ त्यसमा रमाउँ भन्न खोजेको।
तपाईँको गीत देखासेखीमा नजाउँ भन्ने छ होइन, तर त्यो गीतले चाहिँ मन्दिरतिर जाउँ भन्छ कि कुनै डिस्कोतिर जाउँ भन्छ?
हजुर सन्देशमूलक छ। हजुर मेरो कोही जान्छन् डिस्कोमा, कोही ऱ्याप गाउँछन्, विकृतिले सीमा नाग्यो, अब दिदीबहिनी झ्याप हुन्छन् तिजमा होइन। तर त्यो होइन, मलाई संस्कृति मनपर्छ, मलाई त्यो मनपर्छ, त्यस्ता खालका गीतहरू छ। मेरो मन्दिरतिर जाउँ, पूजा गरौँ, एउटा संस्कृति संस्कारलाई बचाउँ, त्यस्तो छ।
भनेपछि अहिले नेपाली नारीहरूलाई छमछमी नचाउने
नचाउने नै छ, एउटा चाहिँ नचाउने छ, एउटा चाहिँ सुन्ने आरामले सबै बच्चादेखि बुढा आमा बुवाले बुझ्ने खालको गीत छ मेरो, दुईवटा छ यो सालमा।
यो सालमा दुईवटा छ।
हजुर।
त्यो दुईवटा मध्ये तपाईँलाई अलिक बढी चर्चा कमाउन सफल हुन्छ भनेको गीत चाहिँ कुन चाहिँ हो? सुनौँ त।
मलाई आफूले खर्च गरेको, आफूले मन परेर नै गाएको हो, दुइटै गीत मनपर्छ होइन।
हजुर,
चर्चामा आउने भन्नेको दुइटै पाटा, दुइटै खालको, दुइटै विशेषता भएको गीत छ। एउटा चाहिँ अनम्यारिड एउटा टिनेजको केटीले कल्पना गरेर होइन, मलाई घर माइत गर्ने रहर छ, कहाँ होला त्यो, कस्तो होला भनेर कल्पना गरेर गाइएको छ गीत त्यो चाहिँ एउटा होइन। अर्को चाहिँ बिहे गरेको नारीले चाहिँ सोह्र श्रृङ्गार गरेर स्वयम्वरको साडी लगाउँ, यसरी कन्यादान दिनुभएको थियो, यो जन्मघर साह्रै प्यारो लाग्छ भन्ने खालको छ। दुइटै खालको गीत छ होइन।
ल यो गीत चाहिँ सुनौँ त, सोह्र सिङ्गार।
कुन यो सोह्र श्रृङ्गार, यो चाहिँ इटहरीमा पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा रेकर्ड गरेको गीता भट्टराई बहिनीको शब्द सङ्गीत मैले उतै पूर्वमै छायाङ्कन गरेर एक हप्ता अगाडि युट्युबमा आएको छ।
हजुर,
अलिकति गाउँछु। आजै गरी सोह्र श्रृङ्गार बल्याउँ धपक्कै, आजै गरी सोह्र श्रृङ्गार बल्याउँ धपक्कै, स्वयम्वरको रातो साडी लगाउँछ पक्कै, स्वयम्वरको रातो साडी लगाउँछ पक्कै, बाबा कन्यादान दिनुभयो यज्ञ पोलेर, आमा अङ्गालोमा रोकी थिएँ डाक्को छोडेर। यस्तो खालको छ।
अन्याय गर्नुभएछ।
किन?
त्यो सोह्र सिङ्गार भर्ने स्वयम्वरको वरमाला पहिलो आउनेलाई चाहिँ किन सम्झिनु भएन?
हजुर। तिज भनेको विशेष महिलाहरूको चाड हो होइन, एकदम हाम्रो नारीहरूको पुरुषकै लागि भनेर व्रत बस्ने, उहाँहरूको सुख शान्ति दीर्घायुको कामना गरेर भनेपछि उहाँहरूलाई चाहिँ सम्झेर उहाँको कल्पना गरेर गाइएको गीत हुनाले छोरा मान्छेलाई चाहिँ मैले उहाँ जुन उहाँको श्रृङ्गार, उहाँकै शिरमा रङ्गिएको सिउँदो, उहाँकै पोते उहाँले नै लगाइदिएको तिनको वर्णन गरेको छ र उहाँ श्रीमानलाई चाहिँ त्यो गरेको छैन, लक्षित गरेर त्यो गीतमा हालेको छैन।
अलिक तपाईँको गीत सुन्दै गर्दा हामी पुरुषहरू चुप लागेर बस्ने कि नाच्ने?
हजुर हजुर, हेर्ने, एकदम कल्पना गर्ने है।
जे होस्।
कल्पना त अविवाहितहरूले गर्लान्, तर विवाहितहरूले चाहिँ के गर्छन्?
हजुर, होइन, विवाहितहरूले पनि हेरेर बस्ने, किनकि मैले दिएका कुराले सिँगारिएको छ। सोह्र श्रृङ्गार कसले गरिदियो त भन्दा मैले दिएको पोतेले, मैले दिएको चुराले, मैले दिएको सिन्दुरले ऊ साडी रातो साडीले सजिएको छ भनेर ऊ कति रमाएर गाइरहेको छ, नाचिरहेको छ भनेर कल्पना हेर्ने क्या पुरुषले चाहिँ।
आजकल त पुरुषहरूलाई पनि समावेश गरेर तिजको गीतहरू ल्याउने प्रतिस्पर्धा चलिरहेको छ।
हजुर, एकदम चलिरहेछ।
त्यो प्रतिस्पर्धामा तपाईँ चाहिँ किन जान चाहनु भएन? तपाईँले पुरुषहरूलाई लक्षित गरेकै हो भन्ने त यहाँबाट पनि अलिअलि देखिए जस्तो जस्तो होइन र?
यस्तो हो, कम्पिटिसन भनेको एकदम महिला के अरे डुएट नै गीत गाएर नाच्ने गरिन्छ। पुरुष पनि तिजको गीतमा एकदमै नाचिराख्नु भएको छ। पश्चिमको जुन गायक गायिकामा चाहिँ त्यस्तो चलन छ, एकदमै कम्पिटिसनमा छ। तर हामी चाहिँ पूर्वमा जन्मेर पूर्वकै हावापानीमा हुर्किएको मान्छे, पूर्वकै संस्कार संस्कृतिमा हुर्केको मान्छे, तिजमा चाहिँ छोरा मान्छेलाई राखेर छोरा मान्छेलाई नचाहेर छोरा मान्छेले गर्ने होइन, छोरी मान्छेले चाहिँ वर्षभरिको एउटा पीडा दुःख दिदी बहिनी भेला भएर नाच्ने एउटा दुःख सुख साट्ने कुरा हुनाले त्यो अलिकति फरक भएर मेरो चाहिँ के अरे सोचाइमा मैले नै गाउने हो तिजको गीत, छोरा मान्छेलाई राख्ने होइन, छोरा मान्छेलाई मोडल पनि राख्ने होइन, छोरा मान्छे नाच्ने गीत अरू नै हुन्छन् जस्तो मलाई लाग्छ। त्यो
तिजमा छोरा मान्छे नाच्ने होइन, सुन्ने मात्रै, बसिदिने मात्रै, खर्च वर्च यसो मिलाउने, घरमा ल्याइदिने, तयार गरिदिने होइन, अनि निर्देशक मात्रै।
सुन्ने हो, हेर्ने हो कि साथ दिने हो क्या छोरी मान्छेलाई। खर्च हो, त्यति हो दर। हजुर, निर्देशन दिने। हजुर, मेरो विचारमा हजुर त्यस्तै छ।
भनेपछि तपाईँको विचारमा पूर्वाञ्चलतिर त्यस्तै हुन्छ,
पूर्वमा छोरा मान्छेले तिजको गीत गाएको छैन,
तिजमा छोरा मान्छे जाँदैन, मन्दिर पनि जाँदैन भनेपछि त्यतिखेर
छोरा मान्छे नाच्दैनन्, जाँदैनन्, दर्शकको रूपमा जान्छ। हामी गेस्टको रूपमा बोलाउँछौँ उहाँहरूलाई, स्टेजमा राख्छौँ अनि हामी हाम्रो कार्यक्रम उहाँहरूलाई देखाउँछौँ क्या।
देखाउनुहुन्छ तिज अनि सकियो
हजुर, तिज सक्यो, व्रत बसिन्छ, बेलुका पानी खाइँदैन भनेको छ, अब चाहिँ हामी चाहिँ खान थालेको छौँ होइन।
थाल्नु भएको छ।
पानी नखाएर मुख सुकाएर त्यो के पाउनु छ र, त्यस्तो त होइन, खुसी भएर एकदम नाच्ने हो।
यतिखेर तिजको बारेमा गीतहरू यति आइरहेको छ है, नाच्नेहरू रमाइलो गर्नेहरू नै कसको गीतमा चाहिँ रमाइलो गरौँ भनेर कन्फ्युज हुने अवस्था भइसकेको छ।
हजुर
त्यही भिडमा तिजको बारेमा एक किसिमको भड्किलो गीतहरू पनि बजारमा आइरहेको छ।
हजुर, आएको छ, आएको छ। हजुर,
त्यसमा चाहिँ तपाईँलाई के लाग्छ?
नाच्नेलाई अब कम्पिटिसनमा अब एउटा क्लब हुन्छ होइन, तिजमा प्रोग्राम गर्नलाई गीत युट्युबमा खोजिराख्नु भएको हुन्छ। खोज्दाखेरि झट्ट नाच्ने एकदम झटझट भयो भने उहाँले डाउनलोड गर्नुहुन्छ, एउटा सेन्टरमा लानुहुन्छ, नाच्न थाल्नुहुन्छ, कम्पोज गर्नुहुन्छ। अब त्यतिमा पनि कति राम्रो खालका सन्देश दिने खालका गीत छन्। तिज चाहिँ यो तिजको जुन बोकेको भाव बोकेको गीत खोजेर नाच्दा पनि हुन्छ, तर भड्किलो हुन्छ नि शब्दमा पनि उशृङ्खल खालको त्यस्तो पनि नाच्ने। अब जस्तो मान्छे पछिको दर्शक श्रोता पछिको मन पराउने एउटा उयो हुन्छ नि, त्यस्तो हो। अब जुन तिजको लहर आयो बेला जुन एउटा कन्यादान फिल्ममा कुन फिल्मको गीत हो नि, हो त्यो गीत नबजे तिज आए जस्तो हुँदैन, एउटा त्यो नमर्ने गीत, त्यसलाई बचाउने गीत, त्यो खालको गीत अब हामीले अहिलेको उसमा बनेको पनि छैन।
हजुर,
तर अब पछिल्लो समयमा कम्पिटिसनमा गीत चाहिँ छ, तर कुन गीत बुझेर गर्नुपर्ने जस्तो मलाई लाग्छ कि बुझेर। तिजमा चाहिँ संस्कृति एउटा संस्कार, तिज के हो त भन्दा हाम्रो भोलि हाम्रा छोरा छोरी नाति नातिनाले तिज भनेको के हो भनेर बुझ्ने खालको गीत चाहिँ हुनु पऱ्यो। किनकि तिजमा के के गरिन्छ त, तिजमा चाहिँ ए भिनाजु पल्केर ढाडे बिरालो भन्ने तिजमा त्यो गीत गाइने होइन, म विरोधी हुँ। तिज भनेको यस्तो हो, व्रत बसौँ, पूजा गरौँ, दिदीबहिनी रमाउँ, दुःख सुख साटौँ, मरिलाने दुई दिनको जिन्दगी हो र हाम्रो श्रृङ्गार गरौँ, आफ्नो जे छ त्यो रमाउँ, त्यो खालको एउटा तिज एउटा सन्देश पनि हो, संस्कृति संस्कार बचाउँ भन्ने खालको। तर अहिले जुन शब्दमा एकदमै त्यो छ नि दोहोरी, त्यो तिजको साडी लाएको हुन्छ, तिजको छड्के तिलहरी लाएको हुन्छ, तर तिज भनेर त्यहाँ तिजका शब्द युज हुँदैन। अब त्यो चाहिँ हामीले कलाकारले बुझ्नुपर्ने कुरा हो, अर्कालाई नराम्रो देखाएर आफू राम्रो हुन खोजेको नि, तर मेरो चाहिँ हाम्रो चाहिँ बुझाइमा त्यस्तो छ भन्ने कुरा हो।
तर त्यस्तै शब्दहरू राख्यो भने चाहिँ बजारमा बढी बिक्री भइरहेछ
बजारमा छिटो हुन्छ, भ्युज बढी आउँछ, युट्युबमा हुन्छ, रोयल्टी कलाकारले रोयल्टी खान पाउनुहुन्छ, उहाँहरू छिटै हिट हुनुहुन्छ होइन। तर बिस्तारै बुझ्दै जाँदा पनि त्यो एक दिन समय आउँछ जस्तो मलाई लाग्छ।
भनेपछि अञ्जु गौतमले त्यस्तो गीत गाउँदैन।
म गाउँदिनँ, हजुर, म गाउँदिनँ। म
कुनै दिन गाएछ भने, सुनियो भने
त्यो दिन त्यसै दिन कुरा गरौँला फेरि यहाँ बोलाएर।
भनेपछि गाउन पनि सकिन्छ।
होइन, यस्तो हो, म मेरो अलिकति कुरा गर्छु है। म 11 वर्षदेखि सङ्गीत क्षेत्रमा लागेँ, गीत धेरै गाएको छु, लगानी धेरै गरेको छु, रेकर्डिङ पनि गरेँ, जे जे भन्नुभयो डाइरेक्टर, निर्देशक, सङ्गीतकारले त्यही त्यही गरेँ। यति लाग्छ भन्नु त्यति नै खर्च गरेँ, चाहिने भन्दा बढी पनि गरेँ, चाहिने भन्दा कम पनि गरेँ। क्वालिटी अनुसारका भिडियो छन् मेरा युट्युबमा छरिरहेका छन् होइन। मलाई थाहा पनि थिएन यसरी युट्युब च्यानलमा यता यस्तो पाइन्छ रोयल्टी भन्ने। अब अहिलेको जेनेरेसनले, अहिलेको माहौलले मागेको गीत चाहिँ कस्तो चाहिँ हुन्छ त, कस्तो गरेर चाहिँ म चल्छु, हिट हुन्छु भन्ने पनि मलाई सोच आउनु थालेको। तर हिट हुनको लागि मैले छोटो लाउनुपर्छ, म एकदमै सबै शरीरको अङ्ग देखाएर एकदमै त्यो हुनुपर्छ भन्ने होइन। राम्रो एउटा मनमा मुटुमा बस्न सबैले छिट्टै टिप्न सक्ने खालको गीत चाहिँ म कहाँ पाउनु, त्यो शब्द लेख्ने मान्छे कहाँ होला, म कस्तो ठाउँमा जाँदा चाहिँ म हिट हुन सक्छु, म एकपल्ट यो नेपाललाई चिन्ने एउटा सिङ्गर अञ्जु पनि एउटा गायिका भन्ने चिन्न सक्छु भन्ने चाहिँ खोजेको छु। तर म छाडा गीत गाएर अलिकति भल्गर यो भएपछि चाहिँ हिट हुन्छु भन्ने चाहिँ मलाई लाग्दैन। त्यो भएर हिट हुनु पनि छैन। जे छ मेरो भोलि इतिहासमा पल्टाउँदा मेरा के अरे गीत चाहिँ अञ्जु उहाँ गाउनुहुन्थ्यो भनेर भोलि म छोडेर जाँदा एउटा स्वर मैले छोडिसकेको छु होइन। मेरो अलिकति जे छ त्यसमा छ र अब आउने दिनमा राम्रै गीतको खोजीमा छु। तर त्यो हजुर हजुर हो हो, किनकि म लोकगीतबाटै आएको हो होइन।
तपाईँ संस्कृति बचाउनको निम्ति शब्दहरू प्रयोग गर्नुहुन्छ।
लोक मारुनी गाएँ सुरुमा, लोकबाटै अरू गीत जन्मिन्छन्, लोकबाटै अरू गीत सुरु हुन्छ। लोकगीत गाउनलाई चाहिँ लोक गायिका भन्ने होइन, लोकगीत गाउन पनि गाह्रो छ होइन। लोक भनेको लोक संस्कृति छिट्टै बुझ्ने दर्शक श्रोताले लोक भनेको छिट्टै बुझ्ने क्या, जे छ नि खोला नाला गाउँ घर भिर पाखा गाउँ त्यस्ता छारा होइन जङ्गल, त्यस्तो कुरालाई समेटेर प्राकृतिकसँग तुलना गरेर गाइएको हुन्छ गीत। लोकगीत भनेको गाउँघरमा हाम्रो आमा बुवाहरूले गुनगुनाउने छिट्टै बुझ्ने त्यस्तो लाग्छ। म त्यहीबाट आएको हुनाले मलाई चाहिँ लोक संस्कृति बचाउँ, जगेर्ना गरौँ भन्ने चाहिँ मेरो हजुर त्यो त्यतैतिर हो।
तपाईँको इच्छा त्यो हो, तपाईँ त्यतैतिर जानुहुन्छ।
हजुर हजुर
तपाईँले गीत गाउनुहुन्छ, जुनसुकै गीत गाउनुहुन्छ, लोकगीत गाउँछु भन्नुभयो होइन, लोकगीत गाउनुहुन्छ, तिजको गीत पनि अब लोक संस्कृतिमै पर्छ, त्यो गीत गाउनुहुन्छ।
हजुर पर्छ।
त्यो गीत गाउँदा चाहिँ तपाईँले विशेष त नारीहरूलाई, तिजकै गीत गाउँदा नि नारीहरूलाई, कुन वर्गको नारीहरूले चाहिँ मेरो गीतले चाहिँ प्रभावित हुन् भन्ने सोच्नुहुन्छ?
हजुर गाउँघरको नारीहरू, गाउँघरमा जुन हुनुहुन्छ नि काम गर्ने, डोको बोक्ने, कोदो रोप्ने, कोदाको रोटी खाने, जुन एउटा गाउँबाट जन्मिएर एकदम संस्कृति बोकेर गाउँबाट जुन आउनु भएको छ नि, पढेर सरकारी स्कुल पढेर आउनु भएको छ नि, उहाँहरूले चाहिँ किनकि उहाँहरूले तिज कसरी मनाइन्छ, राति उठेर दर खाइन्छ, ढकने खाइन्छ, तिते करेलाको अचार, घिउ खाइन्छ होइन, दहीहरू खाइन्छ, त्यो भेराइटी खाइन्छ।
गाउँघरको
तर यहाँ सहरमा बस्ने जुन हाई लेभलको हुन्छ नि त्यो फ्यामिलीको मान्छेहरू, दिदीबहिनीहरूले चाहिँ एक महिना अगाडिदेखि आज कुन रेस्टुरेन्टमा जाने, आज कुन रेस्टुरेन्टमा जाने, कसलाई बोलाउने, कस्तो पार्टी गर्ने, कति खर्च गर्ने, कुन डिजाइनको कति हजारको साडी लाउने, त्यो खालको उहाँहरूले त्यो सोच्नुहुन्छ। तर उहाँहरूले चाहिँ मेरो पोहोरको साडी यस्तो छ, अब साडी यसचोटिलाई यस्तो, तिजलाई चाहिँ यो यति खर्च गरेर म एउटा साडी किन्छु, अनि यो तिजलाई घिउ यति खारेर म हर्पेमा जम्मा गर्छु, अनि म यस्तो, त्यो भनेको अर्कै तिज हो त्यो चाहिँ होइन।
घरमा राख्छु,
तर यता भनेको चाहिँ अब डिस्कोमा जाने, अब एउटा हातमा उयो बोक्ने, त्यो रमाउने, त्यो कम्पिटिसन गर्ने, त्यो दुई खालको छ क्या तिज पनि, त्यो मनाउने तरिका मेरो छैन र म गएको पनि छैन, मलाई त्यसरी बोलाउनु पनि हुन्न।
तपाईँ डिस्कोमा जाने खालको दिन छैन। तपाईँले अहिलेको लागि तिज त अब लगभग लगभग नजिकै छ, लगभग एक महिना छ।
हजुर हजुर
साडी चाहिँ कति हजारको किन्नुभयो?
साडी मैले भर्खर 2000, 2500, 3500, 4000सम्मको थियो त्यो। त्यही तिजलाई भनेर होइन, प्रोग्रामको लागि, अस्ति सुटिङको लागि किनेको।
प्रोग्रामको लागि किन्नुभयो?
हजुर
पोहोरकोले चाहिँ प्रोग्राममा भएन है,
त्यस्तो हुँदैन, किनकि अब हामीलाई दर्शक, हजारौँ दर्शकले हामीलाई स्टेजमा देख्नुभएको हुन्छ। पोहोरको त्यही युट्युब फेसबुकमा त्यही हालेको छ, प्रोफाइलमा त्यही हालेको छ, त्यही गीत तिजको भिडियोमा पनि त्यही हालेको छ। अब रातो त्यही साडी लगाएको छ, अब अर्को अर्को कलर चेन्ज गरिदिउँ न त भन्ने हुन्छ क्या। हामीलाई सबैले हेर्नु भएको हुन्छ नि त।
कलर चाहिँ चेन्ज होला, त्यसको पैसा चाहिँ चेन्ज होइन होला।
तर पैसा त्यस्तो प्राइस चाहिँ बढी हुँदैन। हुँदैन त्यस्तो, किनकि म त्यति धेरै कमाउने कलाकार परिनँ के।
कलाकारहरूको आँखा सानोतिनो कुरामा जाँदैन अरे।
त्यस्तो अलिक बढी कमाउनु थालेपछि चाहिँ होला, तर हामी चाहिँ अब बिस्तारै गर्दैछौँ। अनि त्यो एकैचोटि 5000 दिएर प्रोग्राममा बोलाएको हुन्छ गीत गाउनु, 10,000को साडी लगायो भने मलाई के हुन्छ भन्नु त। मैले 5000 दियो भने 2000को साडी लाउनुपर्छ के, अनि 3000 बच्छ नि।
तपाईँले गीत गाउँदै गर्दा तपाईँको मम्मी हाँस्नुहुन्छ कि रुनुहुन्छ?
हजुर रुनुहुन्छ, किनकि उहाँलाई के लाग्छ होला, मैले जन्माएँ यति सानो थिएँ, अहिले गीत गाएर सबैले मन पराउने भई, यति खुसी भएर गीत गाउँछे, यसलाई कहाँबाट आएको होला यस्तो भन्ने लाग्छ होला होइन।
रुनुहुन्छ?
उहाँलाई गर्व पनि लाग्छ, हर्षको आँसु होला। म एकपल्ट तिजको कार्यक्रम गरेँ, मैले आफै आफै एक्लै एक्लै अर्गनाइज गरेर मैले एउटा कार्यक्रम गरेँ। काठमाडौँबाट मैले कविता दिदीलाई लगेको थिएँ क्या, कविता आले मलाई एकदमै मनपर्ने, मेरो सानोदेखि उहाँको गीत म सुन्छु र त्यो गीत गाउँछु पनि, र मलाई त्यो गीतमा सबैले राम्रो छ भन्नुहुन्छ होइन, हौसला दिनुभएको थियो, प्रेरणा पाएको छु उहाँबाट।
हजुर हजुर।
त्यो गीत गाउँदै थिएँ, आमा अगाडि हुनुहुन्थ्यो है, म स्टेजमा थिएँ। मैले एउटा गीत गाएँ क्या, गुनगुनाएँ। तिजैमा आउनु भन्थ्यौ नि आमा, म बिदा नि है हौ पाउँदिन, नौ डाँडा पारी म चेली नि रुँदा माइतीले नि है हौ सुन्दैन भन्दै म गीत गाइरहेको थिएँ। अगाडि टक्क हेरेको त दुई चारजना आमा आँसु पुछिराख्नु भएको थियो क्या। त्यतिखेर म आफै रोएँ क्या, सबैले मलाई, किनकि मैले के फिलिङ गरेँ होइन त्यतिखेर, हो त्यस्तो भयो, त्यो चाहिँ मलाई थाहा छ।
तपाईँ रोइदिनु भयो,
रोएँ, म स्टेजमै रोएँ, मलाई केले छोयो मलाई थाहा छैन, रोएँ नै, होइन रोएँ नै, रोएँ नै, एक्टिङ होइन
रुनै भएको कि रोए जस्तो गर्नुभयो? रुनु नै भयो। प्रायः त दर्शकहरूको मन बटुल्नको लागि पनि रुन्छन् नि त।
होइन होइन, त्यो गीतैले त्यस्तो बनाइदियो।
तपाईँको चाहिँ आँसै झऱ्यो, आँसै झऱ्यो
हजुर, आँसु नै झऱ्यो मेरो, यो नै के भन्छ नि, गाउँदा गाउँदै हुन्छ नि भित्रबाट त्यस्तो भएको थियो। अनि कन्ट्रोल गरेँ यताउता, त्यस्तो हुन्छ के
हुन्छ।
एउटा छोरी मान्छेलाई होइन छिट्टै भावुक हुन्छ, मन कमल हुन्छ नि त।
त्यहाँबाट चाहिँ अलिक नाच्ने खालको, नरुने खालको गीत निकाल्न थाल्नुभयो।
त्यस्तो त्यहाँदेखि चाहिँ हजुर
त्यहाँबाट चाहिँ आमाहरूलाई नरुवाउनको लागि, आमाहरूलाई हँसाउन
नरुवाउन हँसाउनको लागि आमा र बाबाले पुरा हाँसेर ताली बजाइराख्नु भएको हुन्छ।
भनेपछि यतिखेरको गीतमा पनि तपाईँको गीतमा अब तिहारमा सबैजना नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ।
तिजको गीत, तिजको गीतमा
तपाईँको गीत तपाईँले पूर्वाञ्चलमै रेकर्ड गर्नुभयो भन्नुभयो, पूर्वाञ्चलमै भिडियो बनाउनु भयो, पूर्वाञ्चलमै चाहिँ बढी चाहिँ बजिरहेको हुनसक्छ यतिखेर होइन?
गरेँ। हजुर हजुर हजुर, पूर्वमा त मलाई एकदमै राम्रो,
पूर्वाञ्चलमा तपाईँको गीतले कतिको प्रभाव पार्न सकिरहेको छ तपाईँको विचारमा?
पूर्वमा त एकदमै छ होइन। पूर्वको टेलिभिजन हुँदै मकालु, हिमिसघर, एरिना, कृति धरानको सबै मेरोमा गीत बजिरहेको हुन्छ र पूर्वका प्रोग्राममै म व्यस्त हुन्छु।
भनेपछि पूर्वतिर अञ्जु गौतमको माग तिजमा एकदम छ।
तिजमा चाहिँ एकदमै छ, फोन आइरहेको छ।
अनि तपाईँ त काठमाडौँ हुनुहुन्छ, अनि तपाईँ काठमाडौँ हुनुहुन्छ,
धरानमा त 16 गतेको लागि धरानका लागि प्याक। काठमाडौँबाट राष्ट्रिय कलाकार हुन काठमाडौँ आएको, इटा उता पूर्व हुन्छ लोकल स्थानीय गायिका भन्न थाल्नुभयो सबै आयोजकहरूले।
राष्ट्रिय कलाकार भइसक्नु भएको छैन? स्थानीय भन्छन् है।
अब काठमाडौँ आएपछि काठमाडौँ, किनकि काठमाडौँबाट जाने त राष्ट्रिय हुँदो रहेछ नि त।
अनि
म पनि हजुर
तिजको बेलामा काठमाडौँ आएर 4 महिना बस्दै राष्ट्रिय कलाकार भएर बोलाइहाल्छ।
होइन, म काठमाडौँ छु, अब मलाई अलिकति भनेर डिमान्ड गर्न पाएँ नि त मैले। इटहरीमा त एउटा बस चढेर आइज, सिटी सफारी रिक्सा चढेर आइज भन्नुहुन्छ, के गर्ने, समस्या यस्तै छ।
तपाईँले यो भन्दै गरेको उहाँहरूले सुन्नुभयो भने चाहिँ
सुन्नुहोस् न, म उहाँहरूलाई नै सुनाउन चाहन्छु नि त।
बार्गेनिङको लागि
होइन यस्तो हो, अब इटहरीमा छु अन्जु, हाम्रो प्रोग्राम छ कि तिम्रो टाइम कस्तो छ, आएर दुईवटा गीत गाइदेऊ न है। अनि दाइ, अनि म आउँदा आऊ न, ए मिलिहाल्छ नि, भरे जाँदा कहिले भेटिनु न,
भनेपछि पक्कै पनि अब चाहिँ तपाईँलाई यही भिडियो हेरेर भए पनि पैसा बढ्छ, बढाउनु पर्यो।
बढाउनु पऱ्यो नि त। 1.5 लाख खर्च गरेर एउटा गीत निकाल्छु, त्यहाँबाट चारवटा गीत गाउँछु, 1.5 लाख रुपियाँले चारवटा गीत कति पर्छ, तर मलाई 5,000मा बार्गेनिङ गर्ने त्यस्तो हुँदैन। अब म त्यस्तो मान्दिनँ, अब बरु गीत गाउँदिनँ, किनकि मैले सबैलाई मनोरञ्जन दिनुपर्ने होइन। राष्ट्रिय कलाकारलाई 80,000 दिएर लाने काठमाडौँबाट कलाकार मै जस्तो त गाउनुहुन्छ नि, उहाँको नाम बिक्ने, हाम्रो स्वर पनि नबिक्ने। हामी कति ध्यान दिएर गाइरहन्छ, सुर चिप्लिन्छ कि शब्द चिप्लिन्छ कि बिर्सिन्छु कि नर्भस हुन्छु कि, त्यति भएर आफू मनोरञ्जन दिन खोज्यो, काठमाडौँ गएर माइक्रोफोन आदि गायो, आदि गरे पनि भइहाल्छ।
उहाँहरू त देश विदेशमा चर्चित हुनुहुन्छ नि त।
त्यो मलाई चाहिँ चर्चित बनाउने को त भन्दा यही होइन त, दर्शक नै हो नि त, गर्ने दर्शकले नै हो के। हाम्रो भगवान् भने नि दे भने पनि त्यो दर्शक नै हो, उहाँहरूले नै मन पराइदिनु पर्यो। उहाँलाई मन पराउने गीत चाहिँ कस्तो हुन्छ भनेर म त्यसको खोजीमा छु। अब लोकगीत मन पराउनुहुन्छ भनेर लोकगीत गाउने, लोकगीत सुन्ने मान्छे दर्शक पनि हुनुहुन्छ, श्रोता पनि हुनुहुन्छ। आधुनिक सुन्ने, ऱ्याप सुन्ने, पप सुन्ने, भजन सुन्ने, फिल्मको गीत सुन्ने सबै खालको हुनुहुन्छ। अब सबैलाई अन्जुले नै गर्नुपर्छ भन्ने छैन, त्यो पनि हरेक खालको सिङ्गर गायिकाहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ।